प्रार्थना गर्दाखेरि प्रभुले यही वचन देखाउनु भएको छ, साधन छ। हामी यसलाई बुझ्ने कोसिस गर्छौँ। प्रभुले सहायता गरेका हुन्। मर्कुसको रचित सुसमाचार, मर्कुस रचित सुसमाचार 5 अध्यायमा आउनुहोस् त हेरिकन एउटा घटना घटेको छ। अनि यो विषय प्रार्थना गर्दा प्रभुले यही वचन घरिघरि याद दिलाउनु भयो। थाहा छैन कसैको आवश्यकता होला यस वचनको लागि, अनि प्रभुले अगुवाई गर्नुभएको छ। मर्कुस 5 अध्याय यो 25 देखि लिएर हामी तल 34 सम्म हामी पढ्नेछौँ। म 25 पढ्छु, तपाईँहरू 26 पढ्नुहोस्। अनि कुनै एउटी स्त्री जसमा 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो, सो 26 पद, जब उसले यीशुको विषयमा सुनी तब भिडमा पछिल्तिर आएर उहाँको वस्त्र छोई। अनि तुरन्तै उसको रगतको धारा सुकिहाल्यो। अनि त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाई। 30 पद। अनि उहाँका चेलाहरूले उहाँलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? तर त्यो स्त्री आफूभित्र जे भएको थियो सो थाहा पाएर डराउँदै र काम्दै आई, उहाँको अघिल्तिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताइन्। मसित यस सम्बन्धित दुईटा पदहरू तपाईँले पढ्नु परेको छ। मत्ती 9 अध्यायको 22 पद, यही घटना हो। त्यहाँ पवित्र आत्माले मत्तीलाई अर्को शब्द थप्नु लगाएको छ जो हाम्रो लागि प्रेरणाको कुरा छ। मत्ती 9 अध्याय 22 पद हामी पढ्नेछौँ। 21 र 22 पदलाई पढौँ। किनकि तिनले मनमनमा भन्थे, मैले उहाँको वस्त्र छुन मात्र पाएँ भने म निको हुनेछु। तर येशू पछिल्तिर फर्किनु भयो, तिनलाई देखेर उहाँले भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यस स्त्री त्यही घडीदेखि निको भई। यहाँ एउटा राम्रो शब्द यहाँनिर पवित्र आत्माले रेकर्ड गर्न लगाएको छ, त्यो चाहिँ हो छोरी साहस गर। कति राम्रो कुरा। अङ्ग्रेजीमा के भनेको छ त्यसलाई पढिदिनुहोस् त।
Daughter, be of good comfort.
Be of good comfort. कति राम्रो शब्द। यही कुरा पवित्र आत्माले लुकालाई पनि फेरि यसरी यसलाई दोहोऱ्याउनु लगाएको छ। त्यसको माने बहुत इम्पोर्टेन्ट कुरो रहेछ र पवित्र आत्माले यसरी लेख्नु लाउँदाखेरि यहाँ फेरि यो दोहोऱ्याएको कुरा हामी पाउँछौँ। लुका रचित सुसमाचार 8 अध्याय, लुका रचित 8 अध्याय हामी पढ्ने रहेछौँ 48 पदलाई। सबैजना हामीले पढौँ। अनि उहाँले तिनलाई भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामीले धेरै समयदेखि यस विषयमा वचनहरू सुन्दै सुन्दै आएका छौँ। बाइबलमा जति कुरा लेखिएका छन् यो हाम्रो शिक्षाको लागि, हामीलाई चेताउनुको लागि हामीलाई लेखिदिनु भएको छ। यहाँबाट हामी केही न केही कुरा सिक्न सक्छौँ। अनि यहाँ हाम्रो प्रभु येशू मसीह जता मन लाग्यो त्यता ऊ कहिले पनि जानु भएन। पिताको पर्मिसन बेगर यताउति जानु भएन। एकदम बाउले पिताले जहाँ जानु भन्थ्यो जानुहुन्थ्यो, जे पिताले गर भन्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। यही काम यहाँनिर भएको कुरा हामी देख्दछौँ। एउटा पद पढिरहेको यूहन्ना किताब 5 अध्यायमा आउनुहोस् त अलिकति। यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्यायको 30 पद।
आफैपट्टिबाट म केही पनि गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै म न्याय गर्दछु अनि मेरो न्याय ठिक छ, किन मेरो आफै इच्छा आफ्नै इच्छा होइन, तर मलाई पठाउनेको इच्छा खोज्दछु। यसकारण प्रभु येशू मसीह जहाँ पनि जानुभयो परमेश्वर पिताको इच्छालाई बुझिकन मात्रै, अनि जे पनि काम गर्छ त्यो उसको लागि उसले अघिबाट ठहराएको कामहरू मात्रै गर्नुभयो। यसै कारण यहाँ उनको के थियो, यहाँ भन्छ प्रभु येशू मसीहलाई कसैले भन्छ उसलाई के खानेकुरा पनि ल्याइदियो क्या हो? त्यति बेला प्रभुले भन्छ मेरो खानेकुरा चाहिँ कस्तो हो, यहाँ कुरा गर्छ। यूहन्ना किताब 4 अध्याय, यूहन्ना किताब 4 अध्याय, यूहन्ना किताब 4 अध्याय 31 पददेखि लिएर अलिकति पढ्छौँ तल कतिसम्म, 34सम्म म पढ्छु। अहिले मलाई सहायतामा पऱ्यो भने म तपाईँहरूलाई सहायताको लागि पढी मान्छु, यसकारण तैनात बस्नुहोला एकदमै त्यहाँनिर पढिदिनको लागि। त्यही समय उहाँका चेलाहरूले हे रब्बी खानुहोस् भन्दै उहाँलाई बिन्ती गरे, तर उहाँले तिनीहरूलाई भन्नुभयो खानाको निम्ति मसँग भोजन छ जसलाई तिमीहरूले जान्दैनौ। यसकारण चेलाले एकअर्कालाई कुरा गरे, कसैले उहाँको निम्ति खानालाई केही ल्याइदिएको पो होला कि? यीशुले उनीहरूलाई भन्नुभयो जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। कति ठुलो कुरा, कति ठुलो गवाही प्रभु येशू मसीहको, कति राम्रो कुरा हामीले सिक्नुपर्ने। उसलाई खानेकुराको वास्ता छैन। मेरो खास खानेकुरा त के हो भन्दाखेरि भन्छ मेरो खानेकुरा चाहिँ जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसक्नु नै मेरो भोजन हो। यसकारण खास प्रभुको लोकहरू जोहरू हुन्छन्, प्रभुलाई चिनेकाहरू, प्रभुको सेवा गर्नेहरू, प्रभु घरमा भार उठाउनेहरूको ध्येय त्यो हुन्छ। उनीहरूको विचार साधारण मान्छेसँग मिल्दैन, उनीहरूको विचार माथिको कुराहरू याद गरिरहेको हुन्छ, ख्याल गरिरहेको हुन्छ। यसका पावलले के भन्नुहुन्थ्यो, ए बाहिरको सब कुरा भन्दा त मलाई दिनु, मण्डलीको के आउँछ अरे, चिन्ता पाउँछ भन्दैन। दोस्रो कोरिन्थीमा याद गर्नु, जब प्रभुसँग मिल्दै जान्छ, प्रगट गर्दै जान्छ, उनीहरूको चिन्ता फिक्री संसारको कुराको लागि हुँदैन। याद गर्नु, मण्डलीको लागि, प्रभुको लोकहरूको लागि उनीहरूले सधैँ ख्याल गरिबस्छ। त्यो मलाई सहायता गर्नु। दोस्रो कोरिन्थीमा आउनुहोस् त 11 अध्यायमा भन्छ सब बाहिर कुराहरू बाहेक ए सब चिन्ता त मलाई मण्डलीको छ भन्छ। 11 अध्याय 28 पद हो, 11 अध्याय पढिदिनुहोस् कसैले।
बाहिरका कुराहरू बाहेक दिनहुँ सधैँ मण्डलीको चिन्ता म माथि आइपर्छ।
बाहिर याद गर्नु कस्तो प्रभु येशू मसीह त्यो समयमा उसको चिन्ता फिक्री के थियो, मेरो पिताले मलाई जुन कामको लागि पठाएको छ मैले त्यो पुरा गर्नुपर्छ, मैले उसको इच्छालाई। त्यो खालि रोगी बिमारी जाति पार्ने दुष्ट आत्माले सताएकालाई छुटकारा दिनु त उसलाई थाहा थियो। एक दिन मैले आफैलाई बलिदान गर्नुपर्छ, मेरो शरीर मैले दिनुपर्छ तोडिनको लागि, मेरो शरीर गाडिनुपर्छ, फेरि बौरी उठ्छु म, माथि जानु छ, फेरि आउनुपर्छ। यी सबै कुराहरूलाई थाहा थियो। त्यहाँनिर आज प्रभु यसरी जाँदा हुँदी एकदम कसैले प्रभुलाई कसैको विषयमा बताउनु पर्दैन, बाइबलले बताएको छ। मान्छेको मनमा के छ सबै उहाँले जान्नुहुन्छ अरे। अनि मान्छेको जीवनमा के के भइरहेको छ त्यो पनि जान्नुहुन्छ प्रभुले। यूहन्ना 2 अध्यायको 25 पदमा यो कुरा लेखिएको हामी पाउँछौँ। यूहन्ना 2 अध्यायको 25 पद
अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो।
विषयमा खाँचो थिएन, के हुन्छ मानिसभित्र के छ? तपाईँलाई घटी कमी छ कि, रोग बिमारले सताएको छ कि, तपाईँको छिमेकीले पो तपाईँलाई एकदमै दुःख दिइरहेको छ कि, के के हुन्छ मान्छेको जीवनमा सबै प्रभुले जान्नुहुन्छ। यसकारण प्रभु अब जाँदा हुँदी यहाँनिर हामी यहाँ एउटा घटना घटेको हामी देख्छौँ। एउटा दिदी रहेछ जसको नामै छैन, तर त्यो दिदी उसको सृष्टि हो। अनि प्रभुलाई थाहा थियो अब म यो बाटोमा भएर जाँदाखेरि यिनले मलाई भेट्छ नै, आज यिनले भेट्छ नै। यसकारण यहाँ पनि तपाईँ आउनु भएको छ, प्रभुले तपाईँलाई भेट्नुहुन्छ। के त्यो दिन प्रभुले भेट गर्नु भएन तपाईँसँग? वचनको द्वारा, गवाईको द्वारा, प्रार्थनाको द्वारा, स्तुतिको द्वारा, जय मसीह घराघर भएर पनि कति तपाईँहरू भेट्ने मौका पाए। अघि एउटा बहिनी आएको थियो, हामी यसरी दोर्पामा भिजिटमा लाने त्यो भाइले गाडीमा, त्यो भाइ एकदम सिकिस्त अवस्थामा थियो, प्रार्थना गरिराखेका थियौँ अनि उहाँहरूसित एकछिन समय व्यतीत गरेका थियौँ। त्यो बहिनी आज उसको हस्बेन्ड बितिगयो, तर पनि आज दुईजना नानीहरू रहेछ है, बप्तिस्मा लिनको लागि आयो। कति राम्रो कुरा। मैले त बिर्सिसकेको, भरे त सबै नक्सा मेरो अघि आयो। हामी त्यो बाटोमा गएको, त्यो वृद्ध बाउलाई भेटेको, त्यहाँनिर उसको छोरालाई भेटेको, तर तिनी त्यस्तो भए तापनि पाउमा बलियो थियो, खुसी लाग्यो, पक्का यिनले प्रभु पाएको छ, प्रभुले राखेन भने यिनी स्वर्ग जान्छन्। यस कारण बहिनी ढाँस गर्नु, तपाईँको स्वामी स्वर्ग गएको छ, उसको हामीलाई पक्का विश्वास छ, तपाईँ स्थिर भएर बस्नु, प्रभुले सहायता गर्छ तपाईँलाई। यस कारण यहाँ हामी के देख्छौँ परमेश्वर वचन अनुसार अघि मान्छे। अब यहाँनिर हामी यो दिदीको विषयमा अब पढ्दाखेरि केही पनि बताउँदैन यहाँनिर, तर एउटा कुरा चाहिँ हामीलाई बताउँछ, बहुत सुन्दर कुरा छ। मर्कूस 5 अध्याय, त्यो चाहिँ हाम्रो रुम्जेटार हो आजको, त्यो घरिघरि त्यहाँ फर्केर आउनुपर्छ यो। यसकारण तपाईँले एउटा केही पेन्सिल राखेर, केही दाग राखेर त्यहाँनिर राख्नुहोला। 5 अध्यायको 25 पद, कुनै एउटा स्त्री जसलाई 12 वर्षदेखि रगत बग्ने रोग लागेको थियो, बिचरा मानिलिनुहोस् त्यो बहिनी 18 सालको हो भने रोग लाग्यो भने कति भयो? 18 प्लस 12 30 भयो। 20 वर्षमा त्यो रोग लागेको थियो भने 32 वर्ष पुगिसकेकी छ। यहाँ समय बताएको छैन, एज बताएको छैन, तर हामी अनुमान गर्न सक्छौँ 12 वर्ष मात्रै रोगी। मान्छेलाई एक दिनको रोगले कस्तो हुन्छ? म 6-7 महिना भयो बिमारी भएको, मलाई थाहा छ। मेरो मिसेसलाई जतिजना मलाई हेर्न आए, यहाँको भाइ सुधर भेट्न आएको थियो, सहायता पुर्याउनु भयो, मेरो अवस्था कस्तो थियो उनीहरूलाई थाहा छ। एकजना नानीले भन्दै थियो, बडा यहाँनिर जसरी यो रुखपातहरू सबै झरेको छ नि, हरियो केही पनि छैन, त्यस्तै तपाईँको कन्डिसन त्यस्तै थियो। अब तपाईँ त हुँदैन होला अब भनेको, तर कसरी यो रुखपातमा फेरि हरियाली आयो, त्यस्तै प्रकार बिस्तारै तपाईँ पनि यस्तै हुँदै आउनुभयो भन्नुभयो। उनीहरूले देखे नि त है। यस्तै प्रकारले यो बहिनीको अवस्था आजको जाति हुन्छ कि भोलि पो हुन्छ कि पर्सि पो हुन्छ, वर्षौँ वर्ष बितिसक्यो, 12 वर्ष बितिसक्यो। त्यो अवस्थामा के हुन्छ? मान्छेलाई त आश हुन्छ नि, जबसम्म सास छ तब आश हुन्छ नि। के चाहिँ गरिन होला, कुन डक्टरकोमा कुन जानापाकोमा गइन होला। एकदम यहाँ बाइबलले सफासँग बताउँछ, उसले त्यो रोगमुक्त हुनको लागि उसले धेरै कोसिस गरेको रहेछ। यहाँ बाइबलले भन्छ अनेकौँ वैद्यहरूबाट धेरै दुःख भोगेकी थिए। वैद्यहरूबाट त सङ्गाई पो पाउनु पर्ने, वैद्यहरूबाट सहायता पो पाउनु पर्ने, उसको त उपकार पाउनु पर्ने भएन रहेछ। त्यो वैद्यहरू सबै फेल, दुःख पो भोग्यो अरे। किन? कसैले यो दबाई खा भन्यो होला, त्योभन्दा त यो राम्रो भन्यो होला, अब बाँच्नुलाई त गर्नु पऱ्यो नि भनेर त्यही नै उसको लागि एउटा पिर मर्काको कारण मात्र भयो। घरमा भएको चिजबिज पनि बिस्तारै बिस्तारै बिक्री गर्दै, त्यो घर कति राम्रो थियो होला, सम्पन्न, तर के गर्नु, बाँच्छु जिउँछु भनेर त्यो भएको सबै सबै बिक्री गर्दै गए। बाइबलले भन्छ यहाँ अनेकौँ वैद्यहरू दुःख पाए, भोगेकी थिए, आफूसँग भएका सब कुरा खर्च गरेकी थिए, सबै कुरा। हुनसक्छ त्यो समयमा लाउँथ्यो सुन चाँदी, उसकोमा पनि थियो होला, के के कानको थियो कि नाकको थियो कि हातमा लाउने थियो कि नलगाए त पनि त्यसै राखिराखेको थियो त सुन चाँदी, सब बिस्तारै बिस्तारै। यो मान्छेलाई पऱ्यो भने नि आफ्नै अलमेरा पनि बिक्री गर्नुपर्छ, आफ्नै पलङ पनि बिक्री गर्नुपर्छ, आफ्नै चेयर पनि बिक्री गर्नुपर्छ। यो दिदीको अवस्था त्यस्तो हो तपाईँ। अनि उनीको साथमा अरू को थियो हामी चाल पाउँदैनौँ। मान्छे साह्रै रोगी भयो भने त मान्छेले छोड्दै पो जान्छ त, याद गर्नु, साह्रै रोगी भयो भने छोडिदिन्छ मान्छेले, वास्ता गर्दैन, कति भिजिट गर्नु, कति सहायता गर्नु भन्ने मन जान्छ। 12-12 वर्षसम्म कस्तो दुःख भोगेकी यो दिदी। याद के भन्छ, आफूसँग भएका सबै खर्च गरी केही लाभ भएको थिएन, तर झन् खराब थियो। बा कस्तो यो तन प्राणले हार खाएको एकदमै। अब अर्को के उपाय छैन। मान्छेले त्यति बेला ठिक समयमा सल्लाह, ठिक समयमा प्रेम, ठिक समयमा उपचार पाएन भने मान्छेले त्यतिकै मर्छन् पनि। त्यो सहनु नसकेर मान्छेले सुसाइड पनि गर्छ, याद गर्नु। यो दिदीले त्यो गर्न पाएन। अचम्म रीतिले यो दिदीलाई एकजनाले के कुरा गरेको छ, साह्रै राम्रो कुरा, त्यो सबैजनाले मिलेर पढाउँ। अनि आज हामीले पनि यस्तै गर्नु परेको छ यस्तोमा भएकोहरूलाई। अनि यसले ठुलो काम गर्छ। हेर्दै 5 अध्यायको हामी पढ्दो रहेछ कति, 5 अध्यायको 27 पदलाई पढाउनु तयारी सबजना मिलेर। जब उसले यीशुको विषयमा सुनि तब भिडबाट पछिल्तिर आएर उहाँको वस्त्र छोए, किनकि ऊ भन्थे मैले उहाँको वस्त्र मात्र छोएँ भने म निको हुन्छु। सबजना मिलेर पढाउन, बहिनीहरूले पढेको सुनेन, भाइहरूले पढ्यो, सबजना मिलेर कति पद? 27 र 28 पद। जब उसले यीशुको विषयमा सुनि त भिडबाट पछिल्तिर आएको वस्त्र छोए, किनकि भन्थे मैले उहाँको वस्त्र छोएँ भने पनि म नि। कति खुसीको दिन त्यो दिदीको लागि, त्यो बहिनीको लागि। कोही एकजना आइपुग्छ, दबाईको कुरा गर्दैन, डक्टरको कुरा गर्दैन, तर एउटा खास व्यक्तिको विषयमा कुरा गर्छ, प्रभु येशू मसीहको विषयमा। यसकारण हस्पिटलतिर भिजिट गर्नुहुँदैछ, हस्पिटल भिजिट गर्न जानुलाई बिमारीहरूलाई त्यो ठुलो मौका हुन्छ, उनीहरूको हृदय पिग्लिएको हुन्छ। त्यति बेला येशू ख्रीष्टको विषयमा कुरा गर्नुहोस् त, उनीहरूले चङ्गाइको दान पाउँछ। त्यसै कारणले प्रभुलाई पाउँछ। रोग बिमार पनि एउटा आशिष पो हुन्छ त। यो दिदीलाई 12 वर्ष कसरी काटिन् र दिन आयो भन्छ नि, प्रभुले पीडितहरूको पीडालाई जान्नुहुन्छ अरे, तुच्छ ठान्नुहुन्न अरे। को को पीडित हुनुहुन्छ, के के पीडामा हुनुहुन्छ, पीडितको पीडालाई तुच्छ ठान्दैन परमेश्वरले, तर पीडितको पीडालाई बुझ्ने हाम्रो प्रभु हुनुहुन्छ। भजन सङ्ग्रह किताब 24 अध्याय, भजन सङ्ग्रह 24 अध्याय, 22 अध्याय, भजन सङ्ग्रह किताब 22 अध्याय 24, ल पढौँ त्यसलाई, 22 24। किनकि उहाँले पीडितको पीडालाई तुच्छ ठान्नु नै छैन, न घृणा नै गर्नुभएको छ, न त ऊबाट आफ्नो मुहार नै लुकाउनु भएको छ। तर जब उहाँले उसलाई पुकारे तब उहाँले सुन्नुभयो। कस्तो राम्रो! सब मिलेर पढाउँ, यसलाई नोट गरेर राख्नुहोस्। जीवनमा पीडा आएको बेलामा, पीडित अवस्थामा यो वचनहरूले सान्त्वना ढाडस दिन्छ तपाईँलाई एकदम। 24 पद सबजना मिलेर पढौँ। किनकि उहाँले पीडितको पीडालाई तुच्छ ठान्नुभएको छैन, न घृणा नै गर्नुभएको छ, न त ऊबाट आफ्नो अनुहार लुकाउनु भएको छ। तर जब उसले उहाँलाई पुकारे तब उहाँले सुन्नुभयो। यो दिदीको जीवनमा एउटा त्यस्तो अन्धकारमय भनौँ न, अशान्तिले भरेको, उराट लाग्दो, यसो घर हेर्छ कस्तो घर बुढीले सबै रीतियो त आफैलाई हेर्छ, झन् रगत बग्ने व्याथा, उसको प्राणै लान आँटेको छ। त्यो सबैलाई बताउनु पनि सक्दैन त्यो रोग उसले, त्यो सिक्रेट रोग हो, गुप्त रोग हो। कस्तो लाग्थ्यो होला, कसलाई बताउने त्यो कुरा, याद गर्नु पर्यो। यति बेला एकजनाले आएर कसको विषयमा बताए? प्रभु येशू मसीहको विषयमा बताए। आज हामीले पनि यस्तो काम गरिरहनुपर्छ। के आज तपाईँले बप्तिस्मा लिनेहरूले तपाईँले आफ्नो साथीहरूलाई आफ्नो गवाही सुनाउनु भएको छ? भएको छैन, सुनाउनुपर्छ। तपाईँले यति वर्ष भयो प्रभुलाई पाउनु भएको, तपाईँको छिमेकीलाई, तपाईँको साथीलाई के तपाईँले वचन सुनाउनु भएको छ? सुनाउनु भएको छैन भने सुनाउनुपर्छ। किन? प्रभुले हामीलाई एउटा साक्षीको लागि के गरेको, हामीलाई राख्नु भएको। यशैयाको 43, यसै किताब 43 अध्यायमा 10 पदमा यो कुरा गरेको भन्छ। परमेश्वरले तपाईँ र मलाई के को लागि अरे? साक्षीको लागि ठहराएको हुन्छ। 10 पद सबजना मेरो परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी हो, मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूलाई चिन र विश्वास गर, अनि म उही हुँ भनी जान्न सक भने चुनेको छु। मभन्दा पहिले अरू ईश्वर रचिएन, न त मेरो पछि नै कोही छ। 11 पद, म परमेश्वर हुँ, म बाहेक अरू कोही उद्धारकर्ता छैन। यसकारण बाइबलले भन्छ साँचो साँचो गवाईले आत्माहरू बचाउँछ अरे। आउनुहोस् हितोपदेश किताब प्रोभर्ब्स 14 अध्याय आउनुहोस् दाइ, हितोपदेश किताब 14 अध्यायको 25 पदलाई पढ्नुहोस् दाइ। पाउनुभयो सबले? 14 अध्यायको 25 पद। साँचो साक्षीले आत्माहरू बचाउँछ, तर धोका दिने साक्षीले झुट कुरा बक्छ। फेरि पढौँ जोडले सबै मिलेर। साँचो साक्षीले आत्माहरू बचाउँछ, तर धोका दिने साक्षीले झुट कुरा। यो दिदीलाई को थियो कुनी, दिदी थियो कि बहिनी थियो कि न बाबु थियो कि न आमा थियो, उमेरमा एकजना आएर प्रभु येशू मसीहको विषयमा कति राम्रो कुरा। यो सुनाइको द्वारा यस्तो विश्वास उत्पन्न भएछ बाइबलले बताउँछ। रोमी किताबमा 10 अध्यायको 17 पदमा भन्छ, विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ परमेश्वरको वचनबाट भन्छ। बताइन? रोमी किताब 10 अध्यायको 17 पद पढ्नुहोस्। रोमी किताब 10 अध्यायको 17 पद प्लिज एकजनाले पढिदिनुहोस्। यसकारण विश्वास सुनाइद्वारा आउँछ।
विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ।
कति इम्पोर्टेन्ट है, कति राम्रो। यसकारण हामीले जति वचनहरू सुन्यौँ योपालि आइकन अघि यी वचनहरू हामीले सुनेको कुरा यतिकै राख्नु भएन, हामीले अरूलाई सुनाउनुपर्छ, हामीले अरूलाई बुझाउने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, यो दिदीलाई जसले सुनाइदियो, कस्तो अचम्मको कुरा, उसको हृदयमा यस्तो विश्वास उत्पन्न भएछ कि एकदम भन्न थाल्यो, म गएर उसको लुगाको छोर मात्रै सुने म जाति हुन्छु। 12 वर्षसम्म त्यो रगत बग्ने व्यथाले सताएकी दिदी, निश्चय पनि दुब्ली कमजोर, उसको त्यो भित्र शक्ति नभएको एकदमै, एकदम फुकिरहनु भनौँ न। तर याद गर्नु, यति कुराले, यो गुड न्युजले, असल खबरले प्रभु येशू मसीहको विषयमा बताएको कारणले गर्दा भित्र आन्तरिक बल आयो। र त्यस्तो भिडमा छिरेर गएर प्रभु येशू मसीहको लुगा छुनु भने त साधारण कुरो होइन त। कोही ठुलो मान्छेको लुगा त छुनु सक्दैन भने प्रभु येशू मसीह त सृष्टिकर्ता, उद्धारकर्ता मानिसको रूपले उसको छुनु सक्छ? छुनुभन्दा अघि नै प्रभुले थाहा पाइसकेको छ, यसले आएर मलाई लुगा छुन्छ, यो जाति हुन्छ आज एकदम। प्रभुको दया कृपामा यसले गएर लुगा छुन्दै एकदम प्रभुलाई पनि थाहा भयो भन्छ, उसलाई पनि थाहा भयो, दिदीलाई, बिमारी दिदीलाई, प्रभुलाई पनि थाहा भयो भन्छ। यसका जब हामी प्रभु कहाँ आउँछौँ नि, प्रभुले पनि हामीलाई चिन्नुहुन्छ अनि हामी प्रभुलाई चिन्छौँ। हाम्रो के आवश्यकता छ त्यो पुरा भएको हामीलाई थाहा हुन्छ। यो कति राम्रो शब्द लेखेको छ यहाँनिर, पढ्नुहोस् त। फेरि फर्केर आउँ मर्कुस 5 अध्याय, मर्कुस 5 अध्याय 27 र 28लाई पढौँ त, हेरिकन पढौँ। जब उसले येशूको विषय सुनि भिडमा पछिल्तिर आएर उहाँको वस्त्र छोए, किनकि ऊ भन्थे मैले उहाँको वस्त्र छोएँ भने पनि म निको हुनेछु। 29 पद, अनि तुरन्तै उसको रगतको धारा सुकिहाल्यो, त्यस रोगबाट आफू निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाए। वाह, एकदम तुरन्तै काम भएको है त्यस्तो। किन? प्रभुमा हिलिङ भर्च्यु सही हुन्थ्यो अरे। अनि जतिले छोए त्यो निको पारे भन्छ परमेश्वर वचनले। मत्ती 14 अध्यायको 36 पढ्नुहोस् त, जतिले छोए उनी निको पारे भन्छ।
अनि उहाँको वस्त्रको किनार मात्र भए पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे।
भए पनि जो बिन्ती गरे,
अनि जतिजनाले छोए तिनीहरू पुरै निको भए।
जस्तो राम्रो, हेर्नुहोस् त, जतिले छोए एकदम निको भयो। या अहिले पनि याद गर्नु, त्यसले विश्वाससहित तपाईँको रोग बिमारको लागि प्रभुलाई प्रार्थना गर्नुहुन्छ, मण्डलीको दाजुहरूलाई बोलाएर मेरो लागि प्रार्थना गरिदियो भन्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले त्यो काम गर्छ, त्यसले पनि गरिरहेको छ। तर तपाईँको विश्वास मेरो विश्वास हुनुपर्छ।
यहाँनिर त्यसो भन्नु हुँदैन मण्डलीमा, म यत्रो बिमारी भएको हेर्नु पनि आएन, प्रार्थना पनि गर्दैन भन्नु होइन। के गर्नुपर्छ? नम्र भएर रिक्वेस्ट गर्नुपर्छ, दाजुहरू आएर प्रार्थना गरिदिनुहोस् है, तेल मलेर प्रार्थना गरिदिनुहोस् है, यति मात्रै भन्नुहोस् त प्रभुले यो काम गर्नुहुन्छ, गरिरहेको छ अनि गर्नुहुन्छ। किन भन्छ प्रभुका चेला जता गए अरे प्रभु उनीहरूको साथमा एकदम भएर वचनलाई चिन्हले दृढ पार्नुभयो भन्छ। त्यसको भने यस प्रकारको काम त्यसोमा भएर अहिले पनि मण्डली मण्डलीमा भइरहेको छ। याद मर्कुस 16 अध्यायको 20 पद पढ्नुहोस् त, मर्कुस 16 अध्यायको 20 पद।
अनि तिनीहरू निस्के र जहाँ तहीँ तिनीहरूले प्रचार गरे, प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो र जुन चिन्हहरू साथसाथ भइरहेका थिए ती चिन्हहरूद्वारा वचन दृढ गराउँदै रहनुभयो।
निस्के, प्रचार गरे, काम गर्दै रहनुभयो, भइरहेका थिए चिन्हद्वारा। यार कस्तो कति राम्रो कुरा होइन, है 20 पद होइन, सबजना मिलेर पढाउँथ्यो नि। उनीहरूले निस्केर जहीँ तहीँ प्रचार गरे, प्रभु उनीहरूको साथमा काम गर्दै रहनुभयो, चिन्हद्वारा त्यो साथसाथ भइरहेका थिए, वचनलाई दृढ गराउनु भयो। अहिले जसरी 32 जनाले बप्तिस्मा लिएन त है, यो पनि एउटा चिन्ह हो। कोही न कोहीले वचन सुनाउनु भयो, तपाईँले उसको लागि प्रार्थना गरिदिनु भयो, उसलाई सङ्गति दिनुभयो, उसलाई डोर्याएर ल्याउनु भयो, अनि उनीहरूको जीवनमा काम भयो होइन। आज के को लागि तयारी भयो? पब्लिकली सबको सामु म पक्का ख्रिस्टको मान्छे हो, मैले एक प्रभुलाई चिने, दुई चिने, तिन चिने म, ए त्यसै म क्रिस्चियन, पक्का क्रिस्चियन, 1 2 3 पक्का क्रिस्चियन म, अब साँचो क्रिस्चियन, साँचो सङ्गतिमा रहने भनेर तपाईँले आज गवाई दिनुभयो। यो चिन्ह हो। यसकारण प्रभुले यस्तो कामहरू गर्नुहुन्छ। हामी एक समय प्रचारमा गएको थियौँ, त्यति बेला, अनि एउटा घरमा भिजिट गर्नु गयौँ। भिजिट गर्दाखेरि दिदीले सबै आफ्नो अवस्थाहरू बताए। अनि हामीले हेरेको त दुष्ट आत्माले साह्रै सताएको रहेछ। खाना खाने बेलामा त बलुवा पो हालिदिन्थ्यो अरे सिधै, खाना खानु त कता हो भन्दा त्यो बलुवा कसले फ्याँक्ने हेर्दाखेरि भेट्दैन। त्यस्तो प्रभुलाई त पायो, तर त्यो दिदी सुत्न नसकेको रहेछ। अनि उहाँले भन्यो, मैले प्रभु त पाएँ, अहिले त्यस्तोहरू केही पनि छैन, बलुवाहरू फ्याँक्दैन, तर एउटा मेरो विखेत छ, त्यो चाहिँ म सुत्नै सक्दिनँ, मलाई निद्रै लाग्दैन। अनि हामीले सोध्यौँ कति दिन भयो? उहाँले भन्छ दिन कति हप्ता भयो? कति हप्ता? वर्षभरि, 14 वर्ष नसुतेको। कस्तो भन्नुहोस् न, त्यो नसुतेको जिउ कस्तो हुन्छ? त्यहाँबाट थाहा हुन्थ्यो कि पक्का यिनी बिसन्चो छ, तन्दुरुस्त छैन। तर हामीले भजन सङ्ग्रह 127 अध्यायको 2 पद लिएर हामीले प्रार्थना गर्थ्यौँ। त्यति बेला ओम छिरिङ मामा हुनुहुन्थ्यो, अनि म थिएँ, अर्को थियो। हामीले सिङ्गिङ टाइममा भएको घटना हो। त्यो दिदीको नाम रुथ छेत्री हो। अनि उसलाई हामीले प्रार्थना गर्थ्यौँ। त्यो वचन दाबी गरेर भजन सङ्ग्रह 127 अध्यायको 2 पद पढ्नुहोस् त अलिकन।
एका बिहानै उठ्नु, अबेरसम्म जागो बस्नु र शोकको रोटी खानु तिमीहरूका निम्ति व्यर्थ छ, किनकि उहाँले नै आफ्नो प्रियजनलाई निन्द्रा दिनुहुन्छ।
जो व्यर्थ छ, याद गर्नु, आफ्नो प्रियजनलाई निन्द्रा दिनुहुन्छ। अनि हामीले मिलेर प्रार्थना गर्ने। त्यो दिदीले उन बाँचिन्जेलसम्म उसको गवाईलाई कायम राखे। हामी सोध्थ्यौँ, दिदी कति वर्ष अरे नसुतेको? 14 वर्ष नि हो। तपाईँ जुन दिन तपाईँको लागि प्रार्थना भयो त्यो दिनदेखि सुत्नु थाल्नुभयो? हो त, म सुतिरहेको छु। कस्तो राम्रो, अहिले प्रभुले उठाउनु भयो। साँचो घटनाहरू हो। यस कारण याद गर्नु प्रिय, प्रभुले यस्तो काम नगर्ने होइन। जब उनले इच्छा गर्नुहुन्छ, प्रभुले त्यो प्रकारको कामहरू गरेर तपाईँ र मेरो विश्वासलाई बढाउनुहुन्छ। यसकारण यहाँ यो दिदीलाई यो खबर ल्याउने व्यक्तिको हो अननोन, बिमारी पनि उसको नाम छैन, उसलाई वचन सुनाउनेको पनि नाम छैन, तर यहाँनिर उनीहरूको वर्णन हामी पाउँछौँ। त्यस्तै प्रकारले याद गर्नु, तपाईँले कति काम गरिरहनु भएको होला मण्डलीमा, तपाईँको नाम नआउँदो होला, केही पनि छैन। तपाईँको नाम स्वर्गमा लेखेको छ। यिनीहरूको नाम स्वर्गमा लेखेको यो किताबमा उनीहरूको बयान मात्रै गरिराखे बुझ्नुहुँदैछ। यसकारण सोल विनरहरू, आत्मा बचाउनेहरू साधारण हुन्छ, एकदम साधारण मान्छे हुन्छ। हामीले पत्याउँदैन पनि उसलाई, तर याद गर्नु, उसले नम्रता दीनतासित आफ्नो गवाही राखिकन गवाही अनुसार उसले सुनाएकाले गर्दा त्यस्तोलाई हेरेर प्रभुमा आउँछ। एकजना कालु सिंह तामाङ भन्ने थियो दार्जिलिङमा, अनि उनी अब त्यस्तै सानोतिनो काम गर्ने, तर ऊ एकदमै बाटोघाटोमा त्यो गीत गाउँदै आउने मान्छे। त्यो मान्छेको जीवनलाई धेरै समयदेखि एउटा प्रोफेसरले याद गरेको रहेछ। प्रोफेसर या डाक्टर घोष, प्रोफेसरले बरु ऊ त आयो उसको साथमा, तिमी कहाँ जाँदैछ यस्तो सङ्गति? तिनले त्यो एउटा रोडमा काम गर्ने मान्छेको गवाही दिएर उसले विश्वास गरे। केमिस्ट्रीको प्रोफेसर हुनुहुन्थ्यो दार्जिलिङ गभर्मेन्ट कलेजमा। पछाडि मलाई रिटायर भएर गएर चिठी लेखेको थियो, प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हो भनेर लेखेको थियो। त्यो एउटा साधारण मान्छेको गवाही। यस कारण याद गर्नु, ठुला ठुलाहरूबाट आत्माहरू बाँच्दैन मण्डलीमा। साधारण मान्छेहरू जसले साधारण विश्वास गरेको छ, सरल विश्वासमा सरल कुरा गर्दा बुझिहाल्छ, प्रभुलाई पाउनेले पाइहाल्छ। यो चाहिँ यस्तो हो, एउटा माग्नेले कहीँ खानेकुरा पाएछ भने अर्को माग्नेलाई गएर के गर्ने, बताएर खुवाउनु जाने। यो सुसमाचार यस्तो सिम्पल छ। प्रभुको विषयमा कुरा गरियो, प्रभुले यस्तो अन्धालाई आँखा दिएको छ, लङ्गडालाई खुट्टा दिएको, मरेकोलाई बिउतो, तिम्रो त के हुन्छ त? यो त त्यसै जाति हो। अरे त्यो विश्वासले कस्तो साहस शक्ति प्रभुले दिनुभयो। आइकन प्रभुको लुगा छोडे, एकदम प्रभुलाई पनि थाहा भयो, उसलाई पनि थाहा भयो, कति राम्रो कुरा। मर्कूस किताब 5 अध्यायमा आउँदाखेरि, मर्कूस किताब 5 अध्याय 29 पद 30 पद पढौँ। अनि तुरन्तै उसको रगतको धारा सुकिहाल्यो, त्यस रोगबाट निको भएको कुरा उसले आफ्नो शरीरमा थाहा पाई। 30 पद, तुरन्तै यीशुले आफूबाट सामर्थ निस्किएको थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्यो, कसले मेरो लुगा छोयो? अब यहाँ हामी के देख्दछौँ अघि प्रभुले पब्लिकली सार्वजनिक प्रकारले कसैको गवाही प्रभुले सुन्न चाहन्छ। याद गर्नु। यसकारण तपाईँलाई बचाएको छ, बप्तिस्मा लिएको छ, मण्डलीमा गवाही दिनुपर्छ पर्यो भने तपाईँ एकदम नहिचकिचाइकन गवाही दिनु थालिहाल्नु तपाईँले आफ्नो साथीहरूलाई। त्यसले तपाईँलाई के गर्छ, बलियो बनाउँछ आत्मिक जीवनमा। बुझ्नुहुँदैछ? या प्रभुले लुक्नु दिएन, उसको गुप्त रोग जाति भएर सटेर जाओस् भनेन प्रभुले। एकदम यहाँ प्रभुले सोच, कसले मलाई छुयो, नाम काटेर बोलाउनु सक्ने थियो प्रभुले, जक्कैको नाम काटेको जस्तै काट्न सक्नुहुन्थ्यो प्रभुले। जक्कै तिमी छिटो ओर्लेर आऊ त भन्न सक्ने प्रभुले यिनलाई पनि नाम काटेर तिमी यति यति वर्षदेखि बिमारी हौ, तिम्रो यस्तो हालत छ, तिमीलाई फलानाले वचन सुनाएको हो र तिमी यहाँ आएको भन्न सक्ने थियो। तर प्रभुले आज आफ्नो चेलालाई नै केही कुरा सिकाउन चाहनुहुन्थ्यो। यिनीहरू प्रभुको साथमा हिँडिरहेको भए तापनि प्रभुलाई परमेश्वरको रूपमा देख्नु चाहिँ यिनीहरूलाई गाह्रो परेको कुरा हामी देख्दछौँ। त्यस्तै हामी पनि नाना प्रकारको परिस्थितिमा जान्छौँ, याद गर्नु। कोही बेला त हामी प्रभुलाई अन्डरस्टिमेट गरी पठाउँछौँ। जुन प्रकारको आदर इज्जत भक्ति दिनुपर्ने नदिएर हामी हल्का क्या ए ऊ नै म जस्तै मान्छे नै भनी पठाउँछौँ। जस्तो यहाँ चेलाहरूले उत्तर दियो, के भन्छ आउनुहोस् त त्यहाँदेखिकन 31 पदमा पढिदिनु, त्यहाँदेखि 31 पद पढिदिनुहोस्।
अनि उहाँका चेलाहरूले उहाँलाई भने, तपाईँको वरिपरि भिड खचाखच भएको त तपाईँले देख्दै हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो?
जो ल हेर्नुहोस् त, यहाँ चेलाहरू के भएको, अलिक बाठो भएको जस्तो होइन ल। यस्तो कोही बेला हामी पनि त्यस्तो हुन्छौँ, अलिक काम बिगारी पठाउँछौँ कोही बेला, काम बिगारी पठाउँछौँ। प्रभुले उनीहरूलाई सिकाउनु थियो, सिक्नु थियो, उसको अनुग्रह र पहिचानमा बढ्नु भन्छ नि। दोस्रो पत्रुस 3 अध्यायको 18 पद। हामी यसरी पहिचानमा बढ्दै जानुपर्ने कुराहरू हामी बुझ्दछौँ। यी चेलाहरू बढेका थिएनन्, तर आज तपाईँ र मलाई पनि त्यही हो, प्रभुले अनुग्रह र पहिचानमा बढ्दै जाऊ भनेर सल्लाह दिन्छ। दोस्रो ज्यू
तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्।
प्रभु अनुग्रह बढ्दै जाऊ, यानि कि चेलाले चिनेको थिएन प्रभुलाई, त्यो दर्जामा प्रभु परमेश्वर सबै कुरा जान्दछ। हामीले उसलाई सिकाइरहनु पर्दैन। एकदम सानो कस्तो खचाखच तपाईँ सोध्नुहुन्छ कहिले छुयो भन्छ कस्तो, तर प्रभुले के भन्नुहुन्छ उत्तरमा आउनुहोस् तारिकन 32 पदलाई पढिदिनुहोस् तारिकन।
अनि जसले यो कुरा गरेकी थिए उसलाई देख्न उहाँले चारैतिर हेर्नुभयो, तर आफूभित्र जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डराउँदै र काम्दै आई अनि उहाँको अघिल्तिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताई।
त्यहाँदेखि यो चाहिँ बहुत राम्रो कुरा छ है प्रिय। प्रभुले हेर्नुहुन्छ फेरि कसले गरेको, प्रभुलाई थाहा छ यही स्त्री हो भनिकन, तर प्रभुले आफै आइकन कन्फेस गरेको छ। त्यस्तै प्रकारले तपाईँको जीवनमा गुप्त रोग जस्तै गुप्त पाप होला, जुन पापलाई छोड्नु सक्नु भएको छैन तपाईँले, 12 वर्षदेखि लागेको त्यो छोड्नु सकेको छैन, त्यसले सताइरहेको होला तपाईँलाई, त्यसको बन्धनमा तपाईँ हुनुहुन्छ होला। यसकारण याद गर्नु, तपाईँले जबसम्म त्यसलाई फुक्का गर्नुहुन्न, बताउनुहुन्न, तबसम्म तपाईँको मनमा चैन शान्ति हुँदैन। बाइबलले कुरा गर्छ यहाँनिर वचन सङ्ग्रह किताब 32 अध्याय। कति बेला चाहिँ मनमा शान्ति खुसी आउँछ प्रिय, तब जब हामी मुख सब खोलेर के नलुकाइकन प्रभुलाई भन्छौँ, तब प्रभुले सहायता गर्छ। भजन सङ्ग्रह 32:5 पदलाई दयालिकन पढ्नुहोस्।
मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइनँ।
स्वीकार गरे, लुकाइन, जो
मैले भने, म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु, अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो।
वाह कस्तो राम्रो कुरा हो, लुकाएन, सबै बताए। प्रभुले पाप अधर्म क्षमा गरे दाउदको। त्यस्तै प्रकार यो स्त्रीले आइकन सबै कुरा बताइन् भन्छ। आउनुहोस् न, उसलाई के के भएको थियो यहाँनिर। यी मर्कुस किताब 5 अध्याय, मर्कुसको किताब 5 अध्याय पढ्नुहोस् त्यहाँनिर 33 पदलाई पढिदिनुहोस्।
तर आफूभित्र जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डराउँदै र काम्दै आई अनि उहाँको अघिल्तिर भुइँमा घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताई।
जे भएको थियो त्यो आई सबै सत्य कुरा बताए। यसकारण जबसम्म हामीले पनि पाप गरेको सत्य प्रकारले मानिलिँदैनौँ, पश्चाताप गर्दैनौँ, तबसम्म प्रभुले के गर्नु सक्नुहुन्न। तर जब हामी गर्छौँ, नहिचकिचाइकन नलजाइकन सबै कुरा बताउँछौँ, यो स्त्रीले त पब्लिकली त्यत्रो मान्छे भिडको भिड त्यस्तो बिचमा भन्नु परेको थियो, याद गर्नु। अनि यहाँनिर हामी के देख्छौँ, सब कुरा बताइदिइसकेपछि प्रभुले कति ठुलो आशिष दिनुभयो यो दिदीलाई। यहाँनिर हामी पढौँ नहेरिकन 5 अध्यायको 34 पदलाई, 5 अध्यायको 34 पद
अनि उहाँले उसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र तिम्रो रोगबाट स्वस्थ हो।
भन्नुभयो, छोरी कस्तो राम्रो कुरा। सबभन्दा पहिला आशिष उसलाई छोरी भन्नुहुन्छ प्रभुले। के आज तपाईँले भन्न सक्नुहुन्छ म पनि प्रभुको दयाले उसको छोरी छोरा भएको छु भन्न सक्नुहुन्छ? के प्रभुले तपाईँलाई मेरो छोरी भनेर मेरो छोरा भनेर भन्न सक्नुहुन्छ? यो दिदी यस्तो पीडित अवस्थामा कसैले उसलाई सुसमाचार सुनायो प्रभुको विषयमा, आएर त्यति बसिन, त्यो विश्वास अनुसारको काम गरे अनि साँच्चै नै उसको जीवनमा प्रभुले आशिष दिनुभयो। र आशिष पाएको कारणले गर्दा प्रभुले भन्छ, छोरी अब त मेरो छोरी भएकस्। अनि भन्छ बाइबलले, तिमीहरूको स्वर्गीय पितालाई तिमीहरूको के के खाँचो छ सबै जान्नुहुन्छ भन्नुहुन्छ। मत्ती किताबमा आउनुहोस् त, हाम्रो यस्तो स्वर्गीय पिता हो जसलाई चाहिँ हामीलाई के के कुराको खाँचो छ सबै जान्नुहुन्छ। छ नै 8, सरी 8।
यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
यसकारण जो जो याद गर्नुहोस् सब छोरी, त्यसको बारेमा भन्दैछु प्रभुले 12 वर्षदेखि यो रोगले तिमीलाई सताएको, धेरै डक्टरहरूबाट तिमीले फाइदा होइन नोक्सान भोगे कि तिम्रो सबै कुरा सिध्याएकी छौ, म जान्दछु तिमीलाई। यसकारण प्रभुले कति ठुलो आशीर्वाद दिनुभयो। त्यस्तै हामी जब प्रभु कहाँ आउँछौँ, योभन्दा ठुलोहरू के हुनसक्छ? परमेश्वरले आफ्नो बाबु, आपा, ड्याडी भन्न सक्नु कति ठुलो कुरा हो। के आज तपाईँले यस प्रकारले भन्नु सक्नुहुन्छ, भन्नुहुँदैछ? अनि अन्त्यमा उसको छोराछोरी भएर प्रार्थना गर्नुहुँदैछ? निश्चय प्रभुले त्यो प्रार्थना सुन्छ, निश्चय। त्यसकारण यहाँनिर सबभन्दा पहिला आशिष प्रभुले तिनलाई दिए। के भन्छ? मेरो छोरी भन्छ। अब परमेश्वर छोरी के, छोरी भएपछि के कुराको अभाव हुन्छ त? हुँदैन त। परमेश्वर पिता कस्तो पिता? अनन्तकालको पिता। यो संसारको बाउले त छोडेर जान्छ, तर उहाँले चाहिँ कहिले छोड्नुहुन्न। संसारको लोग्नेले छोडेर जान्छ, स्वास्नीले छोडेर जान्छ, दाजुभाइले छोडेर जान्छ, तर यो प्रभु परमेश्वर जब हामीले पाउँछौँ प्रिय, उहाँले भन्छ जो कोही म कहाँ आउँछु म त्यसलाई कुनै रीतिले के गर्ने छैन, छोड्ने छैन। यूहन्ना 6:37 पद पढ्नुहोस्। यूहन्ना 6:37 पद, इब्रानीको 13:5 र 6 पनि पढ्नुहोस्। शर्त छ, जब हामी प्रभुका पक्का आउँछौँ, प्रभुले भन्छ म तँलाई अब छोड्दिनँ। त्यसकारण जतिजना अहिले बप्तिस्मा लिनुभयो, बहुत ठुलो कदम उठाउनु भयो, प्रभुले आशिष दिनुहुन्छ तपाईँहरूलाई। पढिदिनुहोस् त हेरिकन,
पिताले मलाई जतिजना दिनुहुन्छ ती सबैजना म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले बाहिर फाल्ने छैन।
जतिजना दिनुहुन्छ म आउनेछन्। याद गर्नु, पिताले दिएको मात्रै आउँछ है, नभए सबै आउँदैन नि। याद गर्नु, घर परिवारमा सबै बाँच्छ भन्ने कुरा हुँदैन। प्रभुले दिएको छ भने बाँच्छ, अनि बाँच्दैन। कुरा एकदम हामीलाई स्पष्ट हुनुपर्छ। इब्रानी 13:5-6 पनि पढिराखौँ तयारीकन यस सन्दर्भमा। इब्रानी 13:5-6, तिमीहरूको चालचलन पैसाको लोभरहित होस्, अनि तिमीहरूसँग जे कुरा छन् तिमीहरू सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म त्याग्ने छैन। यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। यो छोरीलाई कति ठुलो प्रतिज्ञा प्रभु, कति ठुलो आशिष। जस्तो तपाईँहरू आउनुभएको छ, प्रभुलाई ग्रहण गर्नुभएको छ है, तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ भने परमेश्वरले भन्नुहुन्छ म तिमीलाई छोड्दिनँ, म त्याग्दिनँ। शर्त यो हो, जुन कुराहरूबाट लोभ लालचबाट चाहिँ अलग रहेर हामीले प्रभुलाई पछ्यायो भने प्रभुले हामीलाई कहिले छोड्दैन, कहिले त्याग्दैन। आउनुहोस् त हेरिकन मर्कुस किताब 5 अध्यायमा फेरि फर्केर, मर्कुस किताब 5 अध्यायमा फेरि फर्केर आउँ। अनि यहाँनिर मर्कुसको किताब 5 अध्यायको 34 पदमा चाहिँ त्यो शब्द छैन, तर दुईवटा अघि हामीले पढ्यौँ, कति राम्रो कुरा गर्छ। बी अफ गुड कम्फोर्ट, एकदम साहस गर। त्यसको माने बिचरा अघि त्यो रोग बिमारले, त्यो समस्याले उसले हार खाएको जीवनमा थियो उसको। अब प्रभुले हुन्छ तैँले अब साहस गर्नुपर्छ, तैँले चाहिँ बल धारण गर्नुपर्छ, त्यो डराउनु हुँदैन, त्यो त आँटिलो हुनुपर्छ। जसरी मलाई छुनको लागि तैँले आँट गरिस्, अब जाति भएर एकदम आँट गरेर दृढ भएर तैँले मेरो प्रशंसा गर्नुपर्छ। त्यसको माने मैले परमेश्वरलाई पितालाई चिन्ने मौका पाएँ भने यो कति ठुलो कुरो छ। आउनुहोस् त त्यो शब्दलाई पढाउँदाखेरिकन अघि हामीले पढेका थियौँ लुकाको किताब र मत्तीबाट एउटा पद पढेर हामीले त्यो खण्डलाई हामी बुझ्न सक्छौँ। हेर्नु लुकाको किताब 8 अध्याय, 8 अध्यायको हामी पढ्छौँ 48 पद। सबले मिला पढौँ। उहाँले तिनलाई भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले निको पारेको छ, शान्ति छ। कति ठुलो कुरा प्रिय। यसकारण हामीलाई साहस हौसला दिने व्यक्तिहरूको पनि खाँचो पर्छ। अनि प्रभुले यसरी प्रभुको दासहरूमा भइकन, दासीहरूमा भइकन हामीलाई साहस शक्ति दिन्छ। मैले दार्जिलिङमा यो आन्दोलनको टाइममा ठुलो मैले मद्दत पाएको पासाङ बुढी भन्ने हुनुहुन्थ्यो, बहुत प्रार्थना गर्ने है। अब प्रभु घरमा त मान्छेहरू आउनु सक्दैन त्यस्तो बेलामा, तर उहाँ चाहिँ कसरी आइपुग्नुहुन्थ्यो, प्रार्थना गरेर आउनुहुन्थ्यो। अनि उहाँले भन्थ्यो मैले प्रार्थना गरेको छु, डराउनु पर्दैन भन्थ्यो हामीलाई। कति ठुलो साहस है। बिचरा जिम्मेवारीहरू त कहाँ कहाँ थियो, टाढो टाढो बस्ने आउनु सक्दैन थियो, तर त्यो आन्दोलन बेलामा उहाँहरू टुप्लुक्क आइपुग्थ्यो। अन्त भन्थ्यो, साहस गर, मैले प्रार्थना त दिएको छु। यसकारण याद गर्नु, मण्डलीमा पनि कोही कोही हुन्छ तपाईँलाई मलाई साहस दिएर अघि बढाउने, प्रभुको सेवामा पनि, प्रभुको भक्तिमा, दुःख कष्टमा आइकन साहस दिने, यस्तो एकदम ठुलो कुरा, यो ठुलो कुरा हो। यसकारण हामीलाई प्रभुले सिकाइरहेको छ कि कसरी हामीले यस्तो गरिरहेको छ, गर्दै जानु भन्दैछ। आउनुहोस् तारिक पहिला चिज नि किताबमा हुनुपर्छ कुरा भन्छ, तिमीले गर्दैछौ गर्दै जानु भनेर भन्छ। पहिला चिज किताब 5 अध्याय 1, पहिला चिज नि 5 अध्याय 11 पद पढौँ। यसकारण एक अर्कालाई सान्त्वना दियो, एकलाई उन्नति गर जस्तो तिमीले गर्दै पनि छौ। कस्तो राम्रो, तपाईँले हौसला उत्साह दिनुहुँदैछ, यो बहुत ठुलो कुरा। प्रभुलाई धन्यवाद छ। यो प्रकारले हामीले के गर्न सक्छौँ? अनि यस्तोलाई चिनी पनि राख्नु अरे भन्छ। आउनुहोस् त हेरिकन 12-13 पद सबजना मेरो पढ। अनि भाइहरू, हामी तिमीहरूलाई बिन्ती गर्छौँ, जसले तिमीहरूको बिचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूको अगुवाहरू छन्, तिनीहरूलाई शिक्षा चेतावनी दिन्छन्, तिनीहरूलाई उनीहरूलाई चिन, उनीहरूको कारण उनीहरूलाई प्रेमसाथ खुबै आदर गर, आपस मेलमिलापमा बस। यस्तो मण्डलीमा चिनिराख्नुपर्छ, को कोले परिश्रम गर्दैछ, को कोले अगुवाई गर्दैछ, कसरी शिक्षा चेतावनी दिन्छ, तिनीहरूलाई चिनेर आदर गर्नु अरे। कति राम्रो कुरा। यस कारण यहाँ प्रभुले यो दिदीलाई उत्साहको कुरा, साहस हालिदियो। अनि अब अझै प्रभुले के भन्छ त्यहाँदेखि, तिम्रो विश्वासले, हेर्नुहोस् त कति ठुलो कुरा। यस कारण यो विश्वास चाहिँ ठुलो, यो विश्वास छैन भने चाहिँ परमेश्वरले केही काम गर्न सक्दैन अरे। भन्छ एउटा ठाउँमा प्रभुले धेरै काम गर्न सकेन अरे, किन तिनीहरूको विश्वासले भन्छ। मत्ती 13 अध्याय, मत्ती 13 अध्याय, मत्ती 13 अध्याय 58 पद।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नु भएन।
अविश्वासले गर्दा, उनीहरूको अविश्वासले गर्दा त्यहाँ धेरै सामर्थ्यको काम गर्नु भएन। इजरायलीहरू मिश्र देशबाट कनान के को कारणले गर्दा पुग्न सकेन? अविश्वासको कारणले गर्दा भन्छ। कति ठुक्को कुरा। दुईजना मात्रै पुगे, बाटोमा जन्मेकाहरू मात्रै। यसका हामीलाई कति चेतावनी हुन्छ त यो सालको यो थिम वचनबाट त। मुसा र को मात्रै पुगे? मुसा पुग्यो? पुगेन। को गयो? हारुन र माफ गर्नु के क्यालेब र यहोशू मात्रै। अरू सबै बाटोमा सोतर भए। कति भयङ्कर कुरा। प्रभुले यस्तो भएको चाहँदैन। हामी जतिजना छौँ आज यहाँ, सबैजना प्रभुको आँगनमा उठेको चाहन्छ प्रभुले। सबैजना ख्रिस्ट जस्तै भएको चाहन्छ। सबैजना एकदम ओभरकमर भएको चाहन्छ प्रभुले। र आज हामीले सङ्गतिको प्रबन्ध गरिकन हामीलाई सल्लाह सुझाव प्रभुले दिइरहेको छ कि कोही पनि नठुलो छोडियोस् भनिकन। यस कारण याद गर्नु है, त्यो मिरासको कुरा गर्छ नि, एउटा मान्छेको मिरास यति भयङ्कर रहेछ कि त्यो हेर्नुको लागि कति महिना लाग्यो भन्छ, 180 दिन लाग्यो अरे। जम्मा जम्मी कति महिना? 6 महिना। असुरस राजाको मिरास बोलायो नि सबैलाई हेर्नको लागि। आउनुहोस् त, यो सानो परमेश्वरको मिरास कस्तो होला त? त्यति धेरै दिन लाग्यो भन्छ त्यो देखाउनुको लागि। एस्तेरको किताब 1 अध्यायको आउनुहोस् त, कति दिन लाग्यो भन्छ? 1 अध्यायको 4 पद। Thank you, धन्यवाद। पढिनुहोस्।
त्यति बेला तिनले आफ्नो महिमित राज्यको धन सम्पत्ति र आफ्नो महान ऐश्वर्यको प्रताप धेरै दिनसम्म, 180 दिनसम्म देखाइरहे।
बाप रे बाप, आमामामा, 180 दिन भने कति? 6 महिना। 6 महिना लाग्यो अरे त्यो राजाको त्यो के देख्नु, महिमित राज्यको धन सम्पत्ति महान ऐश्वर्यको प्रदाय देखाउनु। भर्ती यो राजाले सब छोडेर जानु पर्यो। हाम्रो त राजाहरूका राजा, प्रभुका प्रभुको सम्पत्ति कति होला? हामी उठायो भने 1000 वर्षको राज्य गर्दा पनि हामीले 1000 वर्ष पनि त्यो उसको सम्पत्ति हेर्नु सक्दैन हामीले। त्यहाँदेखि हामीलाई युगानुयुग लाग्छ त्यो कुरा। अहिले पनि यस संसारमा पनि प्रभुले दिएको शान्ति आनन्द कति ठुलो मिरास छ हाम्रो। उसले दिएको पवित्र आत्मा कति ठुलो मिरास, मण्डली दिनुभएको कति ठुलो मिरास छ हामीले बुझ्यो भने याद गर्नु प्रिय। यसकारण यो मिरास हाम्रो हातबाट नखोसियोस् भनेर यसलाई जगेरा गर्नको लागि हामीले हर तरह प्रभु दासहरूबाट वचनहरू सुनाएर हामीलाई धेरै शिक्षा दिनुभएको छ। यसलाई हामीले पालन गर्नुपर्छ। यसरी याद गर्नु, यो छोरी प्रभुको छोरी भई अब पिता भएर उसलाई सम्झाइरहेको छ, म तिम्रो बाबु, अब तिम्रो के घटी कमी सबै म जान्दछु। तिमीलाई कति तकलिफ भयो, तिम्रो घरमा के के थियो सबै बिक्री गर्यो भने तिमीले यी सबै मैले जानेको छु। यस कारण यो प्रभु यस्तो हो, प्रभुलाई आदर दियो भने प्रभुले प्रतिज्ञा पुरा गर्दै जान्छ। परमेश्वर डर मान्ने, उसको खोजी गर्नेलाई केही कुराको अभाव हुँदैन अरे, प्रभुले दिनुहुन्छ। यो भन्दैछ त्यो छोरीलाई। भजन सङ्ग्रह किताब 34 अध्यायमा पढिराख्नु, 9 र 10 पद। हे परमप्रभुका पवित्र जनहरू, उहाँको भय मान, किनकि भय मानेर कुनै कुराको खाँचो हुँदैन। जवान सिंहलाई घटी हुन्छ र भोकै रहन्छन्, तर परमेश्वरको खोजी गर्नेलाई कुनै असल कुराको घटी हुने छैन। 11 पद, हे छोराछोरीहरू हो, आओ मेरा कुरा सुन, म तिमीलाई प्रभुको भय मान्न सिकाउँछु। कति राम्रो कुरा। यसकारण यो दिदी जसको नाम छैन, तर प्रभुले आफ्नो छोरी बनाए अनि सबको सामु भन्छ, छोरी साहस गर, साहस गर, तेरो विश्वासले तँलाई के गरेको छ, अब तँ जाति भएको छस्। अब प्रभुले एउटा ठुलो आशिष दिएर पठाउनु भयो। त्यो के थियो आशिष? आउनुहोस् त मर्कुस किताब 5 अध्याय, मर्कुस किताब 5 अध्याय हामी फेरि पढ्छौँ त्यस पदलाई, 34 पदलाई फेरि पढौँ सबैजना मिलेर। अनि उहाँले उसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र रोगबाट स्वस्थ। यो कति ठुलो कुरा। त्यो बिमारी मान्छेलाई के को शान्ति होइन? त्यो बिमारी मान्छे जसको सबै कुरा त सिद्धिसकेको छ, आफै पनि अब बाँच्ने केही आशा छैन, तर प्रभुले उसको रोगलाई जाति बनाएर प्रभुले हामी थाहा पाउँछौँ, खालि उसको रोग मात्रै होइन, निश्चय उसले जति पाप गरेको थियो सबै पाप पनि क्षमा दियो। क्षमा दिएको कारणले गर्दा परमेश्वरले त्यो आशिष दिनु। यसै मुक्तिको ज्ञान पापको क्षमाको द्वारा हुन्छ भन्छ। अनि यो पापको क्षमा पाएपछि उसको हृदयमा शान्ति हुन्छ भन्छ बाइबलले। लुका 1 अध्यायको 77 पद, लुका 1 अध्यायको 77 पद।
उहाँको निज प्रजालाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई, जुन क्षमा हाम्रै परमेश्वरको कोमल कृपाद्वारा हुन्छ, जसद्वारा माथिबाटको बिहानको ज्योति हामीमाथि उदय भएको छ।
निज प्रजालाई क्षमाद्वारा दिनलाई जो हुन्छ। त्यहाँदेखि 79
अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई, हाम्रा पाउहरू शान्तिको बाटोमा डोर्याउनलाई,
कति राम्रो कुरा यो। पापको क्षमा जसले पाएको छ, याद गर्नु, उसले मुक्तिको ज्ञान पाएको हुन्छ। जबसम्म पापको क्षमा हुँदैन, मुक्ति पाएँ, छुटकारा पाएँ, अब म मरेपछि म नरक झैन स्वर्ग जान्छु भन्ने निश्चयता हुँदैन। तर तपाईँले पक्का पापको क्षमा भएपछि पक्का तँलाई मृत्युको डर लाग्दैन। एकदम एकदम तपाईँले भन्नुहुन्छ अहिले मऱ्यो भने म स्वर्ग जान्छु। यो कति ठुलो कुरा, कति ठुलो निश्चयता। किन हामीले प्रभुलाई विश्वास गऱ्यो भने मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ अरे। त्यसले गर्दाखेरि मान्छेलाई मृत्युको डर हुँदैन। अनि प्रभु वचनले भन्छ मान्छे जिन्दगीभरि मृत्युको डरले डराइरहेको हुन्छ अरे। त्यस्तो डराइरहेकोलाई छुटकारा दिन पनि आएको प्रभु। यसकारण पापको क्षमाको साथमा याद गर्नु, शान्ति अनि मृत्युको डरबाट छुटकारा पाएको जसले। हिब्रू किताब 2 अध्याय, हिब्रू किताब 2 अध्याय 9 पद हुनुपर्छ। हिब्रू किताब 2 अध्याय 9 पद, अच्छा 15 पद मलाई हिब्रू किताब निकै दिन भयो बाइबल यसरी पढाएको छैन।
साथै मृत्युको डर सारा जीवनभरि दासत्वमा परेकाहरू सबैलाई छुटकारा दिने।
मृत्यु डरले सारा जीवनभरि दासत्वमा परेकाहरू सबलाई छुटकारा। के आज तपाईँलाई मृत्युको डर छ? मृत्युको डर छ भने तपाईँको पापको क्षमा भएको छैन। पापको क्षमा भएको छैन भने शैतानले पनि तँलाई छोडेको छैन, अनि तँलाई मृत्युको डरले पनि छोड्दैन। तर जब तैँले पापको क्षमा पाउनुहुन्छ, प्रभुमा विश्वास गरेर उसको रगतको द्वारा जब उनलाई आफ्नो हृदयमा आउन दिनुहुन्छ, यो बहुत एउटा अचम्मको कुरा हुन्छ। तपाईँलाई त्यो मृत्युको डरले तपाईँलाई एकदमै भयभीत हुँदैन। तपाईँ त्यो मृत्यु लाई तपाईँ सामना गर्नका लागि तयारी हुन सक्नुहुन्छ। परमेश्वर वचनले भन्छ यूहन्ना किताब 5:24 हो, मृत्युदेखि जीवनमा सरेको हुन्छ अरे जब हामी प्रभुलाई। यसकारण एउटा ठुलो साक्षी हो, एउटा ठुलो साक्षी हो। यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
भन्दछु, वचन सुन्छ जो अनन्त जीवन छ, न्यायमा पर्ने छैन। मामु भन्ने ठाउँ छ, त्यहाँ माउन्ट मोरिया मण्डली छ। बप्तिस्माको टाइममा हामीले एउटा बहिनीलाई सोध्यौँ प्रश्न, बहिनी अहिले तपाईँलाई शान्ति छ? शान्ति छ। अनि अहिले मृत्युको डर लाग्छ कि लाग्दैन? बडा पहिला त डर लाग्थ्यो नि, म लिम्बुनी भएर राईसँग बिहा भएर आयो, अगति भएर मर्छु भन्ने डर पऱ्यो उसलाई। ए त्यति एउटा जातमा पनि त्यति साह्रो, तर प्रभुले उसको जीवनमा काम गर्यो अनि प्रभुले उसलाई बचायो। अनि भन्न थाल्यो, उनले भनिन् अब मलाई पहिलाको जस्तो मृत्युको डर लाग्दैन, मैले एकदम पक्का प्रभु पाएँ, पक्का म चाहिँ मृत्युको जीवनमा सरेको छु। यस कारण कति ठुलो कुरा यो दिदीलाई प्रभुले त्यो आशिष दिएर पठाए, त्यो शान्ति है। के आज तपाईँले यो शान्तिको अनुभव गर्नुभएको छ? यदि गर्नुभएको छैन भने प्रभुले तपाईँलाई आफ्नै शान्ति दिन्छु भन्छ। यूहन्ना किताब 14 अध्यायको 27 पद, यो पहिलो शान्ति हो, प्रभुको आफ्नै शान्ति, कसैको होइन, परमेश्वरको शान्ति। यूहन्ना 14:27 सबजना मिलेर पढौँ। जानेको कुरा, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिने जस्तो त होइन, तिम्रो हृदय न विचलित होस् न त भयभीत होस्। यति कति ठुलो कुरा हो। आज मान्छेहरू शान्ति खोजिरहेको छ, तर पाउन सकेको छैन। किन? ठिक ठाउँमा खोजेको छैन। शान्तिका राजकुमार प्रभु येशू मसीह आएका छैनन्। यसले गर्दा उनीहरूले अशान्ति, मैले पनि 25 वर्षसम्म अशान्तिको जीवन मैले व्यतीत गरिरहेको थिएँ, क्रिस्चियन परिवारमा जन्मिए तापनि। तर प्रभुको दया भयो, यस नालायकलाई पनि परमेश्वरले मेरै आपालाई काममा लाउनु भयो अनि मलाई सुसमाचार सुनाउनु भयो। अनि त्यो सुसमाचार सुनाउँदाखेरि ती पदहरूमध्येमा एउटा पद यो हो, अनि अर्को मुख्य पद चाहिँ यशायाह किताब 48 अध्यायको 22 पद थियो। त्यसले चाहिँ मेरो मुटुलाई छेड्यो। दुष्टलाई परमप्रभुले भन्नुहुन्छ मेरो शान्ति छैन। अनि त्यति बेला मैले गरेको पापहरू सबै मानिलिएर जब पश्चाताप गरेँ, प्रभुको रगतले धोइ मागेँ, प्रभुले मेरो हृदयमा आउनु दिएँ, अनि प्रभुले मलाई यस्तो शान्ति दिनुभयो। आजको दिनसम्म त्यो शान्ति छ। याद गर्नु, तपाईँहरूको प्रभुलाई बप्तिस्मा लिनुभयो नि होइन, तपाईँको शान्ति बढ्दैछ। म यो शान्ति त बढ्ने शान्ति पो त, यहाँ भन्छ प्रभु वचन, जति पनि प्रभुको वचन पालन गर्दै जान्छ अरे त्यसलाई ठुलो शान्ति हुन्छ अरे। आउनुहोस् त, वचन सङ्ग्रह 119 अध्यायको 165 पदमा पढ्नुहोस्। आज बप्तिस्मा लिनुभयो, यो आज्ञा पालन गर्नुभयो, तपाईँको शान्ति ठुलो भएर जान्छ, ठुलो बढ्दै जान्छ शान्ति। वचन सङ्ग्रह 119 अध्यायको 165 पद पढ्नुहोस्।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैन।
याद गर्नु प्रिय, तपाईँले अब बप्तिस्मा लिनुभयो, आज्ञा पालन गर्दै जाँदाखेरि तपाईँको शान्ति ठुलो हुँदै जान्छ। यति मात्र नभएर हाम्रो शान्ति त नदी जस्तो हुन्छ अरे। हामीले अझै प्रभुले जे जे देखाउँदै जान्छ, बताउँदै जान्छ, त्यसको पालन गर्दै गयौँ त हाम्रो नदी त शान्ति जस्तो। नदी बगेको देख्नु भएको छैन? नदीको छेउमा जानुभएको छ, कस्तो त्यो ठाउँमा बसिरहँ जस्तो लाग्छ है। त्यो नदीले के गर्छ? दुवैपट्टिको ठाउँलाई सिच्ने काम गर्छ, उर्वरा। त्यस्तै प्रकारले हामीले पाएको शान्तिले अरूलाई पनि हामी शान्ति बाँड्न सक्छौँ। याद गर्नु, भजन सङ्ग्रह के अरे यशैया किताब 48 अध्याय, यशैया किताब 48 अध्याय, यशैया किताब 48 अध्याय 18 पद
तिमीले मेरा आज्ञाहरू ध्यानसित सुनेको भए त तब तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रका छालहरू झैँ हुने थियो।
भए त नदी झैँ कस्तो राम्रो। यस कारण प्रिय, जतिले कुरा सुन्दै जानुहुन्छ प्रभु वचन, जे जे तपाईँलाई देखायो तपाईँको जीवनमा घटी कमी त्यसलाई ठिकठाक गरेर तपाईँ अघि बढ्नुभयो भने तपाईँको शान्ति पनि यसरी नदीको जस्तो, अनि धार्मिकता चाहिँ के अरे छाल जस्तो हुनेछ भन्छ। अनि हाम्रो सन्तानले पनि आशिष पाउँछन् अरे, तर अब गरेन भने त पाउँदैन भन्छ। ती मुनि पढिदिनुहोस् त हेरिकन 19 पदमा।
अनि तिम्रो वंश बालुवा सरह हुने थियो र तिम्रो देहबाट पैदा हुने सन्तान त्यसको बालुवाका कण सरह हुने थियो।
हुने थियो, हुने थियो,
उसको नाम मेरो सामुबाट नकाटिने थियो, नमेटिने थियो।
त्यो याद गर्नु। अब मानेन भने त अब के हाम्रो सन्तान पनि बाँचेर आउँदैन रहेछ। नाम पनि परमेश्वरले लेखिदिएको नकामै थिएछ, तर अब हामीले आज्ञा पालन गरे मात्रै रहेछ। यसकारण कति ठुलो कुरा हगि। अनि यो शान्ति प्रभुले जो दिएको छ हर तरह हर समय एकदमै जस्तै अवस्था होस् तपाईँको, त्यहाँ पनि त्यो शान्तिले तपाईँको हृदयमा राज्य गरिरहेको हुन्छ। हिब्रायकर थिसलोनिकी किताब, दोस्रो थिसलोनिकी किताब 3 अध्यायको 16 पद, दोस्रो थिसलोनिकी किताब 3 अध्यायको 16 पद।
अब शान्तिका प्रभु आफैले सधैँ तिमीहरूलाई हर प्रकारले शान्ति दिउन्।
आफैले शान्ति दिउन्।
प्रभु तिमीहरू सबैसँग रहन्।
कस्तो अचम्मको यो शान्तिको परमेश्वरले अब सधैँभरि सधैँभरि राम्रो हुन्छ। हाम्रो स्वास्थ्य त ठिक हुँदैन, सधैँभरि फलिफाप हुन्छ हुँदैन त, नोक्सान पनि हुन्छ। त्यस्तै अवस्थामा पनि, रोगाएको अवस्थामा, नोक्सान भएको अवस्थामा पनि परमेश्वर वचनले भन्छ हर प्रकारले शान्ति दिन्छ अरे प्रभुले। हेर्नुहोस् कति ठुलो कुरा। अनि प्रभु वचनले भन्छ प्रभुमा अडेसेर बस्नेलाई पुरा पुरा शान्तिको साथमा राख्नुहुन्छ अरे एकदमै। यसै किताब 26 अध्यायको 3 पद हुनुपर्छ। यसै किताब 26 अध्यायको 3 पद।
जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ, उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ।
तपाईँमाथि अडेसेर बसेको हुन्छ। कस्तो अचम्मको कुरा। सबजना मिलेर पढौँ त प्रिय, कोही मान्छेमा होइन, कोही धन सम्पत्तिमा होइन, परमेश्वरमा है। हामीले जानेको चिनेको परमेश्वरमा अडेस लगाएर बस्छौँ चाहिँ शान्ति शान्ति नै भइरहन्छ अरे। पढिदिनुहोस् 26 अध्यायको सबजना मिलेर पढ्यो। जसको मन तपाईँमा अडेसेर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्ति जोगाइराख्नु, किनकि उसले माथि भरोसा राख्दछ। एकजना आमा जहाजमा यात्रा गर्दै हुनुहुन्थ्यो, पानी जहाजमा। अचानक एकदम आँधी बतास चल्न थाल्यो। अनिखेर त त्यो आमा, वृद्ध आमा एकदम त्यहाँ छ, नअतालिकन कोक्रोमा नानी हल्लाएको जस्तै हल्लिँदै यतिकै बस यतिकै बस। अरू अरू को प्यासेन्जरहरू चाहिँ अतालिएर पुकार्दैछ उनीहरूले जानेको जति ईश्वरहरूलाई। एकजना जवान केटीले चाहिँ ध्यानपूर्वक हेरिरहेको थियो त्यो आमालाई। अरे कस्तो हामी अतालेर यस्तो छौँ, यो आमा त कस्तो एकदम कोक्रोमा नानी हल्लाएको जस्तै भएर भएको छ त एकदमै। गर्दा कसो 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 गर्दा त समय बित्दै जाँदाखेरि आँधी बतास थाम्यो। त्यहाँदेखि त्यो जवान केटी त्यो बोजूको छेउमा गएर सोध्छ, बजै अघि आँधी बतास आउँदा हामी कति अतालियौँ, कति अतालियौँ, कति अतालियौँ हामीले, तर तपाईँ त एकदम अतालिनु भएन त, एकदम तपाईँ त एकदम कोक्रोमा नानीलाई हल्लाएको जस्तै प्रकारले हल्लिँदै बसिरहनु भयो त। ए त छोरी, मेरो दुईजना छोरीहरू, एउटा छोरी चाहिँ यो पारी बन्दरगाहमा मलाई पर्खिरहेको छ, अर्को छोरी चाहिँ मभन्दा पहिला माथि गएको छ स्वर्ग। आज यो जहाज डुबिगएको भए, पानी जहाज डुबिगएको भए मेरो छोरी जसलाई म अति प्रेम गर्छु त्यसले पनि मलाई गर्छ, म उसकोमा पुग्ने थिएँ। तर परमेश्वरको कृपा भयो, आँधी बतास थामियो, यो आपतदेखि बाँचेँ। अब म कहाँ जान्छु त? मेरो जिउँदो छोरी जो बन्दरगाहमा बसिरहेको छ उसलाई भेट्न जान्छु, मलाई के को डर? हेर्नुहोस् त, प्रभुलाई पाएको मान्छेहरूको गवाई, प्रभुलाई पाएको। यस कारणले हेर्नुहोस्, मण्डलीमा पनि त्यस्ता आमाहरू दिदीहरू हुन्छ, हुनसम्मको पिर र मर्का छ, तर पनि त्यो परमेश्वरले दिनुभएको शान्ति हृदयमा राज्य गरिरहेको हुन्छ। रुलिङ पिस भन्छ यसलाई। कोलोसीको पत्रमा यो कुरा आएको छ। कोलोसीको पत्र 3 अध्यायको 16 पद, कलसीको किताब 3 अध्यायको 16 पद। त्यो रुल गर्छ एकदमै हाम्रो हृदयमा राज्य गर्ने शान्ति हो। यस्तो शान्ति दिएर पठाउनु भयो त्यो दिदीलाई, तपाईँलाई पनि यो प्रकारको शान्ति दिएर पठाउनु, ठुलो शान्ति, नदी जस्तो शान्ति याद गर्नु। आज प्रभुले हर तरहले हर समय पाइरहने शान्ति प्रभुले दिनुहुन्छ। कोलोसी किताब 3 अध्यायको 16 पद हुनुपर्छ, प्लिज एकछिन है, 15 पद रहेछ क्या हो।
15। अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्, यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाइएका छौ अनि तिमीहरू धन्यवादी हौ।
परमेश्वरको शान्तिले राज्य गरोस् बोलाएका छौ। यो शान्ति चाहिँ कहाँ रहेछ? त्यो एउटै शरीर भनेको मण्डलीमा। जब मण्डलीमा हुनुहुन्छ नि तपाईँको शान्ति बढ्दै जान्छ, तर मण्डलीबाट बाहिर रहनुहुन्छ भने तपाईँको शान्ति बढ्नु सक्दैन प्रिय। यो रुलिङ शान्ति, हृदयमा राज्य गर्ने शान्ति। अनि यो देहको लागि तिमी धन्यवादी हुनुहुन्छ, तपाईँ स्थानीय मण्डलीको लागि धन्यवादी हुनुहुन्छ। तपाईँको रोग बिमारमा आएर तपाईँलाई सहायता गर्छ, तपाईँको घटी कमीमा सहायता गर्छ, मर्दा पर्दा सहायता गर्छ, तपाईँको छोराहरू काम बिगाऱ्यो भने सहायता गर्छ, तुच्छ ठान्दैन। याद गर्नु। त्यसो मण्डलीप्रति के तपाईँ धन्यवादी हुनुभएको छ? हामी धन्यवादी हुनुपर्छ आफ्नो स्थानीय मण्डलीको लागि। स्थानीय मण्डलीले के के गर्छ? जस्तो म बिमारी भएँ, स्थानीय मण्डलीले मेरो लागि प्रार्थना गरे, भेला भएर उनीहरू प्रार्थनाको घोषणा गरे, गरिरहे। तपाईँहरूले पनि गर्नुभयो। कति ठुलो सहायता हामीले आत्मामा महसुस गऱ्यौँ। तपाईँको प्रार्थनाको उत्तरमा आज म यसरी यति लामो बोलेको आज नै होला। प्रभुले यस प्रकारले यो शान्ति जो छ प्रिय, कस्तो शान्ति हो, हाम्रो समाजलाई माफ गरिदिन्छ अरे। हुन त घटी कमी रोग बिमार छ र पनि त्यसलाई त माफ गरेर राख्छ अरे। हाम्रो हृदय हाम्रो विचारलाई ख्रीष्टमा सुरक्षित राख्छ अरे। यस्तो शान्तिले यहाँ परमेश्वर वचनले बताएको छ। यहाँनिर आउनुहोस् तारिक, कस्तो राम्रो कुरा हो। फिलिपी किताबमा यो कुरा पाउँछ। फिलिपी किताब 4 अध्याय, फिलिपी किताब 4 अध्याय अलिकति पढ्नुपर्ने रहेछ। यहाँ भन्दैछ 4 पद, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर, तिमीहरूको कोमलता सबै मानिसमाथि थाहा होस्। प्रभु नजिकै कुनै कुराको निम्ति फिक्री नगर, हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको माग धन्यवादसित परमेश्वरको जाहेर गर्नु। सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्छ। कस्तो यो हृदयमा शान्ति छैन भने त अन्त कहाँ मनले के के भन्छ भन्छ, के के विचार आउँछ भन्छ। तर यस्तो हाम्रो हृदयलाई विचारलाई ख्रीष्टमा सुरक्षित एकदम राख्छ शान्ति। कति राम्रो। यसकारण प्रिय, यो दिदीलाई परमेश्वरले ठुलो शान्ति दिएर, नदी जस्तो शान्ति दिएर, पुरा पुरा शान्ति, पर्फेक्ट पिस दिएर, आशिष दिएर पठाउनु भयो। आज तपाईँले पनि प्रभु पाउनु भएको छैन भने, यो परमेश्वरले चिन्नु भएको छैन भने, आज यो शान्तिको परमेश्वरले तपाईँलाई यो शान्ति दिन चाहन्छ। रोमी किताबमा परमेश्वरलाई शान्तिको परमेश्वर भनेर नाम दिएको छ। रोमी किताब 16 अध्यायको, रोमी किताब 16 अध्यायको 20, रोमी किताब 16 अध्यायको 20मा शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूका पाउमुनि कुल्चने हुनेछ। याद गर्नु, परमेश्वरले हामीलाई शैतानमाथि, त्यसको युक्तिमाथि विजय तुल्याउनुहुन्छ। यो शान्ति हामीलाई दिएको छ। यसकारण प्रिय, यो शान्तिका परमेश्वर आज मण्डली हाम्रो परमेश्वर गडबडीको होइन अरे, तर शान्तिको परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। के अरे कोरिन्थी किताबमा आउनुहोस् त, कोरिन्थी किताब 14 अध्याय 33 पद पढिदिनुहोस् त अलिकन।
किनकि परमेश्वर गडबडको परमेश्वर होइन, तर शान्तिको परमेश्वर हुनुहुन्छ।
गडबडको परमेश्वर होइन, शान्तिको परमेश्वर हुनुहुन्छ।
पवित्र जनहरूका सबै मण्डलीहरूमा यस्तै।
कति राम्रो, कति राम्रो। सबै मण्डलीमा र त शान्ति वातावरण भएको कारणले गर्दा हामी यहाँ भेला भएर यो शान्ति दिने परमेश्वरको हामीले उपासना भक्ति मिलेर गर्न पायौँ। यदि आज हामीले हाम्रो जीवनमा शान्ति नभएको भए हामी कहाँ हुने थियौँ? जतिजना शान्ति रहित थिए यहाँ आएर शान्ति पाएर गएका छन्। विश्वास गर्दछौँ हामी बप्तिस्मा लिनेहरूले यो प्रकारको अब अनुभव गर्दै जान्छ। त्यसकारण बप्तिस्मा लिनेहरूलाई पनि एक दुईवटा कुरा हामी बताउँछौँ। प्रभुले सहायता गरेका हुन्। यो दिदीलाई कति ठुलो आशिष दिएर प्रभुले पठाउनु भयो त, उसको रोग त आशिषको कारण भयो। त्यस्तै प्रकारले कोही बेला हाम्रो रोग बिमार नाना प्रकारको समस्याहरू हाम्रो लागि आशिषको कारण बन्नेछ। जस्तै यो दिदी बुझेको थिइनँ, 12 वर्ष बिमारी, तर प्रभुले बुझ्न दियो उसलाई।
भन्छ, छोरी मैले यस कारणले गर्दालाई रोगिराखेँ, मेरो काम तमा हुनुपर्ने थियो, मेरो काममा त्यो व्यक्तिले सहायता गर्नुपर्ने थियो, अनि त म कहाँ आइस, अब म तेरो बाबु हुँ, अब म तिमीलाई छोड्दिनँ, म त्याग्दिनँ। यसकारण आज याद गर्नु प्रिय, यो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो। यसका भन्छ सबै पहाडहरू ढिस्किनाहरूले भत्किन्छ, तर मैले शान्तिको बाचा जो तसँग बाँधेको छु त्यो के हुँदैन, यताउति हुँदैन भन्छ। यो याद पो लगायो प्रभुले। यसै किताब 54 अध्याय, यस्तो परमेश्वर हो। यसै किताब 54 अध्याय 10 पद पढिदिनुहोस् त भाइ।
किनकि पहाडहरू हट्लान् र डाँडाहरू टली जालान्, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको बाचा नै टल्नेछ।
हट्लान्, टली जालान्, करुणा हट्ने छैन, शान्तिको बाचा नै टल्नेछ। कस्तो राम्रो। त्यहाँदेखि
तँमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ।
त्यसको माने त्यस्तो परिस्थितिहरूमा हामी भएर जानुपर्छ। याद गर्नु, त्यहाँ छोराछोरीको कारणले गर्दा पनि विचलित हुनुभएको छ, याद गर्नु। परमेश्वर वचनले प्रतिज्ञा गरेको छ तपाईँहरूको जीवनमा। यो के भनेको छ परमेश्वरले? ए 54को हामी पढ्ने रहेछौँ। 54को 13 पदमा पढ्नुहोस्, त्यहाँदेखि 13 पद।
अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाइएका हुनेछन्, अनि तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ।
छोराछोरीहरू सिकाएका हुनेछन्। कस्तो राम्रो कुरा। यसकारण 11 पदमा, हे दुःखमा परेकी, आँधीबेरीले हुत्याइएकी, सान्त्वना नपाएकी, हेर मेरो पत्थर रङ्गी बिरङ्गी पत्थर जड्नेछु, तेरा जग नीलमणि बसाल्नेछु। म तेरो झ्याल लालमणिको, मूलढोका पन्नाको, तेरो सारा सिमाना मनोहर पत्थरको बनाउनेछु। अनि तेरा सबै छोराछोरीहरू प्रभुद्वारा सिकाएका हुनेछन्, तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ। आज विचलित हुनुहुन्छ, यो पद दाबी गरेर प्रार्थना गर्नु, प्रभु मेरो छोराछोरीलाई शान्ति दिनुभएको छ। यो उसमा के लेखेको छ? के यहाँनिर स्टेरिक मार्क दिएर त्यहाँनिर दिएको छ। त्यसको अर्थ यहोवा सालोम, यहोवा सालोम भनेको त के अरे? शान्ति मात्रै होइन, समृद्धि, सुस्वस्थता, सुसम्पन्नता भनेर लेखेको छ त्यो अनुवादमा। धेरै आशिष प्रभुले दिनुहुन्छ। यसका हामी निराश नहौँ। हाम्रो छोराछोरीको लागि पनि हामीले प्रतिज्ञा दाबी गरेर प्रार्थना गरेर एक न एक दिन प्रभुले प्रार्थना सुन्नुहुन्छ अनि प्रभुले उत्तर दिनुहुन्छ। जसरी त्यो दिदीलाई सहायता गर्नुभयो, प्रभुले छोड्नु भएन, त्याग्नु भएन, त्यस्तै प्रकारले हामीलाई पनि प्रभुले छोड्ने छैन, त्याग्ने छैन। बप्तिस्मा लिनेहरू हामीलाई खुसी लागेको छ। अब तपाईँहरूले यो जीवन प्रभुमा स्थिर रहनको लागि 7वटा काममा लागिरहनुपर्छ। तपाईँ स्कुलमा भर्ती हुनुभएपछि कतिवटा सब्जेक्ट पढ्नुपर्छ नि, होइन? सबैमा पास गर्नुपर्छ। त्यस्तै प्रकारले अब बप्तिस्मा लिएपछि यो चारवटा कुरामा लागिरहनुपर्छ अरे। प्रेरित कर्म किताब 2 अध्याय, प्रेरित कर्म किताब 2 अध्याय, 2 अध्यायको पढाउँ त भाइ, सहायता गर्नुहोस् ल केही समय। 41-42।
तब जतिले उनको वचन आनन्दसित ग्रहण गरे तिनीहरूले बप्तिस्मा दिए, अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए।
आनन्दसित गाउँले दिए प्राय कति राम्रो अघि प्रभुको वचन सुनेर आनन्दित भए अरे। वचनलाई ग्रहण गरे भन्छ आनन्दसित, तर त्यो आनन्द आउनुभन्दा अगाडि चाहिँ मुटु छेडेको हुनुपर्छ अरे। 2 अध्यायको पढ्नुहोस् त्यहाँदेखि 2 अध्यायको 37 पद
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र तिनीहरूले पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र हे भाइहरू हो, हामी के गरौँ?
सुने छेडियो हेरो 38 पद के उत्तर दियो?
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूको क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्, अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
त्यहाँदेखि कस्तो राम्रो याद गर्नु, मुटु छेडियो। प्रभुको वचनले मुटु छेडिनुपर्छ, तब मात्र खास पश्चातापी हुन्छ पापको विषयमा। प्रभुले आफ्नो हृदयमा जग्गा दिन्छ, प्रभुले आनन्दले भर्नुहुन्छ। अब बप्तिस्मा लिने त प्रायः कति थियो अरे? 3000। आमामा कति थुप्रो। यहाँ आज कतिजनाको भयो? 30 कि 32 जना? 32 जना। कति राम्रो। हाम्रो पनि दार्जिलिङमा हामीले गर्नु पाएको थियो, 22 जनाको गरेको थियो भर्खरै अगस्त महिनामा। प्रभुले यसरी काम गर्नुहुन्छ, कति खुसीको कुरा। अब बप्तिस्मा लिएर काफी छैन, तर उनीहरूले यो जो कुरा लेखेको छ यो लागि परिरहनुपर्छ। यहाँ 42 पद पढिदिनुहोस्, 2:42।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा,
एक प्रेरितको सङ्गतिमा, त्यहाँदेखि
सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
जो यहाँ चारवटा कुरा गरेको छ। प्रेरितको शिक्षा भनेको यो वचन, बाइबलको वचन, यो उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्मको यो वचन, यो चाहिँ एकदमै सबै मुख्य, एकदमै प्रेरित प्रभु यीशु मसीह हो भनेर बताएको छ इब्रानीमा। यस कारण प्रेरितको नामको अर्थ हो सेन्ट आउट, पठाएको। अनि आज यो जो वचन छ, यो बाइबलमा लेखेको कुरा, यो खाँटी शिक्षा हो यो। यसमा हामीले थप्नु मिल्दैन, घटाउनु मिल्दैन। यो चाहिँ तपाईँले जानी नजानिकन पढ्नुको कोसिस गर्नुपर्छ, पढ्नु जान्नुहुन्न सुन्ने कोसिस गर्नुपर्छ। यो पहिलो कुरो हो त्यहाँनिर। त्यहाँदेखि सङ्गति लागिरहनुपर्छ, सङ्गति। त्यसको बादमा मेसमा भागीदार भइरहनुपर्छ, प्रार्थनामा दृढतापूर्वक लागिरहनुपर्छ। यो चाहिँ चारवटा कुरा हो। अर्को चाहिँ तपाईँले गवाही दिनुपर्छ। यहाँ पढ्नुहोस् त किन मर्कूस किताब 8 अध्याय, मर्कूस किताब 8 अध्यायमा यहाँ भन्दैछ, हामीले दुष्ट र व्यभिचारी पुस्ताको बिचमा हामी गवाही भनेर बस्नुपर्छ अरे। अनि प्रभु आउँदा हामीलाई उठाउनुहुन्छ। यहाँनिर 8 अध्याय 38 पद।
यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो मसँग र मेरा वचनहरूसँग लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूको साथमा आफ्नो पिताको महिमामा आउँदा त्योसँग लजाउनेछ।
आउँदा हामी लाज मान्नु हुँदैन गवाही दिनको लागि, प्रभुको वचन बोक्नको लागि। अनि यस प्रकारले भयो ट्र्याक्सहरू बाँड्नको लागि हामी लजाउनु हुँदैन। तपाईँ प्रभुले आशिष दिन्छ। अर्को कुरा चाहिँ हामीले प्रभुलाई धन्यवाद दिइरहनुपर्छ, एकदमै धन्यवाद दिइरहनुपर्छ। त्यो चाहिँ पाँचौँ छठौँ कुरा हो। पहिला थेसलोनिकी किताब 5 अध्याय 18 पद, परमेश्वरको इच्छा मध्ये एउटा इच्छा छ तपाईँ र मलाई त्यो प्रकारले सब कुराको लागि धन्यवाद चढाएको,
हरेक कुरामा धन्यवाद चढाओ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो।
धन्यवाद चढाएको। यो चाहिँ छैटौँ कुरा हो, धन्यवाद चढाउनुपर्छ। पहिले चाहिँ प्रेरितको शिक्षा, प्रभु वचन, सङ्गति गरिनुपर्छ आफ्नो प्रभुको लोकसित। मेस आइतबारको दिन जो सधैँ लिनुपर्छ, प्रार्थना हुन्छ मण्डलीमा, उपवाससहित प्रार्थना, होल नाइट प्रार्थना, चर्च एकदम त्यसमा भागीदार हुनुपर्छ। आफ्नै घरमा पनि गर्नुपर्छ अनि गवाही दिनुपर्छ, प्रभुलाई धन्यवाद चढाउनुपर्छ प्रभुको दिनमा आइकन घरमा पनि। अनि आखिरमा यहाँनिर भन्छ प्रभुले जे आशिष दिन्छ त्यसलाई हामीले ल्याउनु। यहाँ प्रभु वचनले बताउँछ, प्रभु घरमा आउँदा खाली रित्तो नआउनु भन्छ। व्यवस्था विवरण किताब 16 अध्याय 16 पद र 17 पद सबजना मिलेर पढौँ। वर्षमा 3 पल्ट तिनीहरूका सबै पुरुषहरू प्रभु आफ्ना सामु त्यसै लेखा अहिले चुन्नुहुनेछ। आखिर रोटीको चाड प्रवेश चाडमा उनीहरू प्रभुको सामु रित्तो हात देखान परुन्। हरेक मानिसले आफ्नो औकात अनुसार प्रभु तिनीहरूका परमेश्वर तिमीहरू दिनुभएको आशिषको अनुसार दियोस्। यसकारण यस प्रकारले हामीले प्रभु घरमा आउँदाखेरि स्वेच्छा भेटी दसवांश हामीले ल्याउन सक्छौँ। यो अहिलेदेखि नै तपाईँले गर्न थाल्नुहोस्, अनि परमेश्वरले तपाईँलाई आशिष दिन्छ। मलाकी किताबमा पढिराख्नु त्यो कुरा एकदम अहिलेदेखि नै गर्न थाल्नुहोस्, अनि परमेश्वरले आशिष दिन्छ। 3 अध्यायको 10 पदमा सबै दसवांश भण्डारमा घरभित्र ल्याऊ, मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, म तिमीहरूको लागि स्वर्ग झ्यालहरू खोलेर तिमीहरूमाथि ठाउँ नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यसकारण प्रभुले गरून्। हाम्रा भर्खर बप्तिस्मा लिनेहरू यतिजना हुनुहुन्छ, तपाईँहरू यो कुरामा लागिरहनुपर्छ, प्रभु वचनमा लागिरहनु पर्यो, सङ्गतिमा लागिरहनु पर्यो, मेसबाट रेगुलरली खानु पर्यो, अनि प्रार्थनामा मण्डलीमा आउनु पर्यो, घरमा गर्नु पर्यो, प्रभुलाई धन्यवाद प्रशंसा गर्ने, उपासना गर्ने हुनु पर्यो, अनि गवाही दिनु पर्यो। यस प्रकारले प्रभुको घरमा प्रभुले दिएको कुराबाट लिएर आउनु कति ठुलो कुरा हो। यहाँ भन्दैछ यो कोरिन्थीको किताबमा एउटा कुरा पढ्छौँ। कोरिन्थी किताबमा दोस्रो कोरिन्थी किताब 6 र 7लाई, 9 को 6 र 7 पदलाई। तर यो म भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी गर्नेछ, जसले धेरै छर्छ त्यसले धेरै कटनी पनि गर्नेछ। 7 पद, हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देऊ, चित्त दुखाउँदै होइन, न त करले नै परेर, किनभने हर्ष साथ दिन परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यस कारण अहिलेदेखि नै यी कुराहरूमा लागि पर्नु तपाईँहरू। त्यसो गर्नाले तपाईँको आत्मिक जीवन एकदम समाधिने छ अनि पछिसम्म दृढ भएर प्रभुको घरमा सहायता गर्ने हुनुहुन्छ। प्रभुले यो हामीले कति कुरा हेऱ्यौँ, यसमा प्रभुले आशिष दिएका हुन्।